मित्रहरू, जय मसीह, नमस्ते। दैनिक आशाको कार्यक्रममा तपाईलाई फेरि स्वागत गर्छु। आगापे टिभी मार्फत म तपाईहरुको बीचमा आइरहेको छु। आज म तपाईलाई हिब्रू 1 अध्यायको केही पद पढेर सुरु गर्न चाहन्छु। यसरी लेखिएको छ, प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो, तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नुभएको छ। पुत्रलाई नै उहाँले सबै कुराका उत्तराधिकारी नियुक्त गर्नुभयो। उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो। उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। पापको शुद्धि गर्नुभएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुभयो। आज म तपाईलाई अर्को एउटा जानकारी दिन चाहन्छु। संसारभरि झुटा शिक्षाहरूले गर्ने थुप्रै कुरामध्ये उनीहरूले गर्ने मुख्य कुरामध्ये एउटा कुरा चाहिँ येशू ख्रीष्ट परमेश्वर हुनुहुन्न भन्ने तर्कलाई उनीहरूले प्रस्तुत गर्छन्। येशू ख्रीष्टको परमेश्वरत्व, येशू ख्रीष्ट चाहिँ स्वयं परमेश्वर हुनुहुन्न भन्ने कुरालाई उनीहरूले विभिन्न तर्कबाट बाइबलको पदको टुक्रा टाक्री जोडेर उनीहरूले प्रस्तुत गर्छन्। थुप्रै पद छन् येशू ख्रीष्ट स्वयं परमेश्वर हुनुहुन्छ भन्ने कुराको। त्यो मध्ये एउटा खण्ड मैले तपाईँहरूको बिचमा आज राखेको। पहिले चाहिँ पुरानो नियम, प्राचीन कालमा भनेको पुरानो नियममा हिब्रूको लेखकले भन्छन्, पुरानो नियमको समयमा परमेश्वर अगमवक्ताहरूद्वारा विभिन्न किसिमले मानिसहरू कहाँ बोल्नुभयो, जुन चाहिँ हामी पाउँछौँ यर्मिया अगमवक्ता उदाहरणको लागि, यशैया अगमवक्ता, दानियल अगमवक्ता, नातान अगमवक्ता, थुप्रै अगमवक्ताको नामहरू हामी बाइबलमा पाउँछौँ। तिनीहरूद्वारा परमेश्वर बोल्नुभयो, विभिन्न किसिमले मानिसहरू कहाँ बोल्नुभयो। तर अहिले चाहिँ उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नुभएको छ। भनेको चाहिँ येशू ख्रीष्ट नै अब परमेश्वर स्वयं नै हाम्रो बीचमा आइसक्नु भएको छ। त्यसकारण अगमवक्ताहरूभन्दा उहाँको बढ्ता आदर गर्नुपर्छ, उहाँ अगमवक्ताहरूभन्दा विशेष हुनुहुन्छ। अनि येशू ख्रीष्टको कुरा हामीले सुन्नुपर्छ। पुत्रलाई नै उहाँले सबै कुराको उत्तराधिकारी नियुक्त गर्नुभयो, उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो। भनेपछि त उत्पत्तिको पुस्तकमा नै त्रिएक परमेश्वर हुनुहुन्थ्यो, त्योभन्दा अगाडि पनि त्रिएक परमेश्वर नै हुनुहुन्थ्यो। पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर नै त्यहाँ हुनुहुन्थ्यो। अनि पुत्रद्वारा, पुत्र भनेको येशूद्वारा नै परमेश्वरले समस्त सृष्टि रच्नु पनि भयो। त्यसकारण अर्को एउटा झुटो शिक्षा जस्तै सुनिने कुरा भनौँ, म त्यसलाई त झुटो शिक्षा नै भन्छु। कतिजनाले भन्छन् पहिले पिता परमेश्वर हुनुहुन्थ्यो पुरानो नियममा, त्यसपछि नयाँ करारमा येशू ख्रीष्ट भएर उहाँ आउनुभयो, उहाँ जानुभयो, त्यसपछि उहाँ पवित्र आत्मा भएर आउनुभयो भनेर भन्छन्। अनि त्यसले फेरि त्रिएक परमेश्वरको सिद्धान्तलाई काट्दछ। त्यो गलत कुरा हो। किनभने आदिमा नै जब हामी परमेश्वर पिताको बारेमा अध्ययन गर्छौँ, उहाँ आदिमा हुनुहुन्थ्यो। जब हामी पुत्र परमेश्वरको बारेमा अध्ययन गर्छौँ, उहाँ आदिमा हुनुहुन्थ्यो। जब हामी पिता पवित्र आत्मा परमेश्वरको बारेमा अध्ययन गर्छौँ, उहाँ आदिमा हुनुहुन्थ्यो। यूहन्ना 1:1 त्यही भनेको, आदिमा वचन हुनुहुन्थ्यो भनेर 3 पल्ट वचनको कुरा गरेको र त्यो वचन नै परमेश्वर हुनुहुन्थ्यो भनेर, परमेश्वर स्वयं त्यही वचन नै देहधारी भएर आउनुभयो भनेर येशूको बारेमा भनेको। त्यसकारण त्रिएक परमेश्वर पुरानो नियममा पनि हुनुहुन्थ्यो, पिता परमेश्वर पनि हुनुहुन्थ्यो, पुत्र परमेश्वर पनि हुनुहुन्थ्यो। थुप्रै उदाहरण हामीले पाउन सक्छौँ। पवित्र आत्मा परमेश्वर पनि हुनुहुन्थ्यो, थुप्रै उदाहरण हामीले पाउन सक्छौँ। नयाँ करारमा पनि त्रिएक परमेश्वर नै हुनुहुन्थ्यो, त्यसको उदाहरण प्रशस्तै छन्। मैले भने पुरानो करारमा मैले उदाहरण दिन लागेँ भनेदेखि दानियल, सद्रक, मेशक, अबेदनगोलाई आगोको भट्टीमा हाल्दाखेरि मानिसको पुत्र जस्तो त्यहाँ आउनुभएको छ। याकुबसँग कुस्ती लड्ने परमप्रभुका दूत उहाँ पनि हो। त्यसपछि मानोह र सिम्सोनको बुवा आमा, न्यायकर्ताको पुस्तकमा मानोह सिम्सोनको बुवाले बलि चढाउँदाखेरि बलि स्वीकार गरेको छ। स्वर्गदूतले कहिले पनि बाइबलमा बलि स्वीकार गरेका छैनन्, बलिदान आराधना स्वीकार गरेका छैनन्, परमेश्वरले मात्रै। अरू थुप्रै उदाहरणहरू छन्। नयाँ करारमा येशूको बप्तिस्मामा पुत्र परमेश्वर बप्तिस्मा लिँदै हुनुहुन्छ, पिता परमेश्वर स्वर्गबाट बोलिरहनु भएको छ, पवित्र आत्मा परमेश्वर ढुकुरको रूपमा आउनुभएको छ। अनि अहिले पनि त्रिएक परमेश्वरले नै काम गरिरहनु भएको छ। अनि एउटा परमेश्वरले काम गर्नुभयो, अर्को परमेश्वर चुपचाप बस्नु भएको भन्ने कुरा होइन। अनि त्रिएक परमेश्वर नै एकसाथ मिलेर एउटै भएर काम गर्नुहुन्छ, कुनै पनि अलग हुनुहुन्न उहाँ। कुनै पनि कुरामा निर्णय गर्दा, अधिकार गर्दा अथवा परमेश्वरको काम गर्ने कुरामा कुनै पनि परमेश्वर एक्लै सुटुक्कै एउटालाई होइन, त्रिएक परमेश्वर एक हुनुहुन्छ। एक परमेश्वरमा तिनवटा व्यक्ति हुनुहुन्छ। तर यो हिब्रूले चाहिँ यो जवाफ दिन खोजेको चाहिँ येशू चाहिँ परमेश्वर होइन, येशू चाहिँ कमजोर एउटा प्राणी मात्रै हो भन्ने तर्क थियो त्यो बेलामा पनि, अनि अहिले पनि छ। अहिले पनि झुटा शिक्षाहरूले येशू ख्रीष्ट परमेश्वर होइन भन्ने तर्क गर्छन्, तिनीहरूको लागि यो कुरा काम लाग्छ। उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ। येशू नै, सुन्नुहोस् है, जुन चाहिँ हाम्रो बिचमा आउनुभयो र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। पापको शुद्धि गर्नुभएपछि महिमित परमेश्वरको, अब फेरि कहिले के हुन्छ, त्यसो भए उहाँ मात्रै परमेश्वर भइहाल्यो नि त, उहाँ मात्रै सबै परमेश्वरको प्रतिबिम्ब भने त उहाँ मात्रै पिता हुनुहुन्न नि। अनि फेरि गएर के भनेको छ, पापको शुद्धि गर्नुभएपछि उहाँ अहिले परमेश्वर पिताको दाहिने हाततर्फ विराजमान हुनुहुन्छ। त्यही भएर देब्रेतिर को बस्या भनेर प्रश्न आउला। त्यो दाहिने हाततर्फ भनेको चाहिँ अधिकारको स्थानमा, सबै अधिकार चाहिँ येशूसँग छ र पिताले सबै अधिकार येशूलाई दिनुभएको छ र त्यो अधिकारको स्थानमा येशू हुनुहुन्छ भनेर भन्न खोजेको। हुनसक्छ उहाँ दाहिनेतिरै बस्नुभएको हुन्छ, तर यसलाई अझ गहिरो गरी अर्थ बुझ्दाखेरि चाहिँ येशू प्रभु चाहिँ परमेश्वरले दिनुभएको अधिकारको स्थानमा हुनुहुन्छ। त्यसकारण येशू प्रभु नै परमेश्वर हुनुहुन्छ। येशू प्रभु नै परमेश्वर पिता कहाँ जाने बाटो हुनुहुन्छ। येशू प्रभु नै पवित्र आत्मा परमेश्वरलाई पठाउनु हुने हुनुहुन्छ। त्यसकारण त्रिएक परमेश्वर नै सृष्टिभन्दा अगाडि, सृष्टिमा, पुरानो नियममा, नयाँ नियममा, अहिले नै त्रिएक परमेश्वर नै हाम्रो बीचमा बास गर्नुहुन्छ, राज गर्नुहुन्छ, काम गर्नुहुन्छ। जय मसीह, नमस्ते।